शुभारम्भ कार्यक्रमको अध्यक्ष यस कार्यालयका कार्य प्रमुख गिरीश चन्द्र लालकुमार हाम्रो सङ्घीय भवन कार्यालयका सिनियर डिभिजनल इन्जिनियर प्रदीप सर, नापी अधिकृतज्यूहरू, सर्वेक्षकज्यूहरू, लेखा र प्रशासन र अरू सबै सम्बद्ध यस कार्यालयका कर्मचारी, राष्ट्रिय सेवा कर्मचारी साथीहरू सबैमा हार्दिक नमस्कार। आज मलाई त शङ्का लागिरहेको थियो, पहिलो समीक्षा बैठक पछाडि हामीले छुट्याएको पैसा के गर्ने भन्नेमा हामी अन्यल नै थियौँ। सबै नापी र मालपोतबाट माग भएको रहेछ चालुतर्फ, खास गरी कागजपत्र बाइन्डिङ स्यान्डिङ गर्ने कुराहरू जो सुरक्षित राख्नुपर्ने अत्यन्त जरुरी छ। तर अघिल्लो आर्थिक वर्ष अब त्यति बेला त सचिव पनि अर्कै हुनुहुन्थ्यो, मन्त्री पनि अर्कै हुनुहुन्थ्यो, त्यो खर्च शीर्षकमा परेछ पुँजीगतर्फ। तर नापी र मालपोत हाकिमहरूले के भन्यो भने पुँजीगतै भए पनि पठाइदिनुहोस्, हामी जे गर्छौँ भवन काहीँ शौचालय होला, काहीँ भवन होला, काहीँ के होला, हामी गर्छौँ भनेपछि सङ्घीय भूमि व्यवस्था मन्त्रालय र अर्थ मन्त्रालयको सहमति लिनुपर्छ, फेरि त्यसै पाइँदैन। त्यो गर्दा गर्दा ढिलो भयो, ढिलो पैसा गएपछि काम हुन्छ कि हुँदैन भन्ने चिन्ता थियो। तर अहिले रिपोर्ट आउँदा धेरैले काम गर्नुभएको छ, सबैको रिपोर्ट तपाईँहरूको आयुक्त सरलाई मैले भनेको छु, सबै कार्यालयहरूको रिपोर्ट मालपोत मार्फत दिनुहोस्, कसले के गर्नुभयो त्यो अभिलेखीकरण गर्नुपर्छ भनेको छु। केही सबैले गर्नु नै भयो होला। प्रत्यक्ष चाहिँ मैले एक हप्ता अगाडि दमकमा टोकन प्रणालीको चाहिँ के उहाँले सिस्टम सुरु गर्नुभयो र सँगसँगै उहाँले सायद आज भोलि उहाँहरूले पनि फाइल ट्र्याकिङ सिस्टम पनि सुरु गर्दै हुनुहुन्छ। र सेवाग्राही आएर बस्ने ठाउँ, पानी खाने ठाउँ पनि नयाँ व्यवस्था गर्नुभएको छ। त्यो राम्रै गर्नुभयो, उहाँहरूलाई मैले गएर धन्यवाद दिएँ। र यहाँ पनि त्यो तामेली भनेको असाध्यै संवेदनशील र निकै महत्त्वपूर्ण विषय हो। अभिलेख भनेको जहाँ पनि साह्रै महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ भोलि मुद्दा पऱ्यो, हत्याले माग्यो, अदालतले माग्यो, सेवाग्राहीले माग्यो, हर बेलामा त्यो अभिलेख भनेको सरकारी कार्यको निम्ति असाध्यै महत्त्वपूर्ण चिज हुन्छ। त्यसको कम्तीमा एउटा सानो व्यवस्थापन हुने गरी असारको 25 गते हिजो अन्तिम भुक्तानीको दिन थियो, सायद भुक्तानीहरू भइ नै सक्यो होला। छोटो समयमा चटक्क पारेर राम्रो भवन बनेछ। त्यसले अब तामेलीको एउटा विषय त्यसले टुङ्ग्यायो। यो काम गर्नुभयो, यसको निम्ति मैले सिङ्गो नापी कार्यालयको प्रमुख लगायत तपाईँको सिङ्गो टिमलाई म कोशी प्रदेश सरकारको तर्फबाट, आन्तरिक मामला कानुन मन्त्रालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब हामी हाम्रो देशको सन्दर्भमा हामी भौतिक विकासको एउटा युगमा प्रवेश गरिसक्यौँ। अब हामी एउटा युगमा प्रवेश गरेर अगाडि बढ्दैछौँ। भौतिक प्रगतिको हिसाबले भन्ने हो भने हामी सडक सञ्जालको हिसाबले नेपाल एउटा युगान्तकारी फड्को मारिसक्यो। सानो देशमा चार चारवटा हाइवे मेची महाकाली कम्प्लिट गर्दैछौँ आउने वर्ष। विद्युतीकरण हामी 98% नागरिकमा विद्युतीकरण पुगिसक्यो। 96% नागरिकमा पिउने पानी पुगिसक्यो। सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूको भौतिक निर्माण लगभग लगभग अहिलेको नयाँ भौतिक पहेँलो रङसहितको भौतिक निर्माण पनि हामीले देशभरि लगभग गरिसक्यौँ। अस्पतालको विकासमा पनि हामीले एउटा धेरै ठुलो फड्को मारिसक्यौँ र सरकारी कार्यालयहरू पनि क्रमशः डिजिटाइजेसन हुँदै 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 अहिले अब मालपोत डिजिटाइजेसन भयो, नापी डिजिटाइजेसन भयो, यातायात कार्यालयहरू डिजिटाइजेसन हुने प्रक्रियामा छन्। सायद यो वर्षभित्रमा अथवा 1.5 वर्षभित्रमा सबै नापी कार्यालय डिजिटल हुँदैछ। अब हामीले चाहिँ के भने सेवाग्राहीमा मैत्री सुशासनयुक्त सरकारी कार्यालय विषयलाई विकास गर्नुपर्छ। एउटा चुनौती छ कि मान्छे चाहिँ हाम्रो सरकारी कार्यालय, हाम्रा सरकारी काम कारबाहीहरू ढिला सुस्ती भए, यो चाहिँ डिजिटाइजेसन भएन, प्रविधि मैत्री भएन भन्ने अझै पनि गुनासो छ। फेसबुकका अनेकौँ गुनासोहरू भनाउन चाहन्न, फेसबुकमा कानुन मन्त्रालयले गर्छौँ र सरहरूलाई कार्यालय प्रमुख सहित सबै साथीहरूलाई के भन्छु भने तपाईँहरूको सेवा, तपाईँहरूको गर्ने काम राष्ट्रसँग जोडिएको छ, संविधानसँग जोडिएको छ र लोकतन्त्रसँग जोडिएको छ। यो कुरा सरहरूले हरदम दिमागमा अफिस पस्नुभन्दा अगाडि चाहिँ एउटा कुरा ध्यान दिमागमा के राख्यो भने हामी आफ्नो जागिर मात्रै खाइरहेका छैनौँ, जागिर त खाँदैछौँ। लोकसेवा पास गरेर सरकारी सेवामा प्रवेश गरेर हामी राष्ट्र सेवकको भूमिकामा त छौँ नै। यो हाम्रो भूमिका के छ भने सेवाग्राही चाहिँ हाम्रो मूल केन्द्र हो है। हर सेवाग्राही खुसी भएरै जाओस्। तपाईँहरूको भन्दा हाम्रो यातायात कार्य कतिपय यातायात कार्यालयमा धेरै ठुलो भिडभाड हुन्छ, नापीमा जसरी हुन्छ झन्डै त्यति नै सङ्ख्यामा हुन्छ। त्यहाँ म मन्त्री भएर आइसकेपछि मेरो एकदमै ठुलो प्रयत्न के छ भने त्यो सेवाग्राही मैत्री व्यवहार हुनुहोस्। हलो अड्काएर गोरु चुट्ने भन्ने जस्तो टाइपको व्यवहार कोही कर्मचारी साथीहरू नहोस्, हुनेसम्म मान्छे काम गरेर पठाइदिनुहोस्। र यो दिनमा यसो 2000 नपुगी अफिसबाट फर्किँदाखेरि चाहिँ निन्द्रै नलाग्ने खालको पनि कतिपय कर्मचारी मैले त्यहाँ भन्ने गरेको, तपाईँलाई भने त्यो चाहिँ मेरो मन्त्रालयको मातहत कार्यालय पनि गरेको छु। यो चिज छोड्नुहोस्, उहाँलाई पनि राखेरै भने यो चिज छोड्नुहोस्। एउटा शाखा अधिकृतले पनि 42,700 बेसिक स्यालेरी होला, ग्रेड सेट गर्दा 48-50 हजार त पुगिहाल्छ, कहिलेकाहीँ यसो भत्ता सत्ता गर्दा 50,000 त घट्दैन। जतिले म्यानेज गर्न खोज्ने हो मान्छे त्यतिले म्यानेज गर्छ। यही अफिसमा एउटा कार्यालय सक्यो 24,000 खान्छ, हाकिम साहबले 60,000 खानुहुन्छ, डबलभन्दा बढी छ। तर उहाँले पनि म्यानेज त गरेकै छैन। मैले यातायातका साथीहरूलाई के भनेको छु भने यो कुरा छोडिदिनुहोस् है। दिनमा 5,000 अफिसबाट फर्किँदाखेरि भएन भने त राति निन्द्रै नलाग्ने खालको प्रवृत्ति कसैमा छ साथीहरू भने यो जोड्नुहोस्। आज त मजै हुन्छ, तर भोलि 10 वर्ष 15 वर्ष यस्तो दिन आउँछ कि के भने सर्वेक्षकले त्यो सबै नापी नक्सा गर्ने कुरा त्यो पारदर्शिताको सुरु गर्नु। सरले भन्दै हुनुहुन्छ यो फाइल ट्र्याकिङ सिस्टम पनि चाँडै त्यो 3 दिनै भन्दै हुनुहुन्छ, त्यो असाध्यै राम्रो कुरो। फाइल ट्र्याकिङ भयो भने मान्छेहरू बाहिर बस्छ र कहाँ मेरो फाइल पुग्यो भन्ने कुरो ठ्याक्कै देख्न पाउने, कहाँ गएर पऱ्यो। अझ माइक छ कि छैन र माइक पनि राख्नुपर्ने चाहिने रहेछ, किनभने अब नापी अधिकृत कहाँ फल्नु फाइल पुग्यो तर सेवाग्राहीसँग यसो छलफल गर्नु पऱ्यो, कुरा के बुझ्नुपर्ने हो, फल्ना आउनुहोस् यहाँ तपाईँसँग भनेर माइक पनि चाहिने रहेछ। त्यो मैले यसो अनुभव गरेँ। मान्नु हाकिम शाखा सर्वेक्षकले या नापी अधिकृतले कुनै फाइल हाकिम शाखा सरसल्लाह गर्दै जानु पऱ्यो, हाकिम शाखा फाइल गएपछि सेवाग्राहीसँग सोध्नु पऱ्यो केही कुरा, अब कहाँ छ, कति कसरी छ, सबैको फोन नम्बर हुँदैन, फल्ना तपाईँ कहाँ हुनुहुन्छ, कृपया एकछिन हाकिम शाखा आइदिनुहोस् भनेर माइक पनि चाहिने रहेछ। यो क्रमशः विकास हुँदैछ, ठिक छ, विकास हुँदैछ। हिजोको युग थियो, म 37-38 सालतिर राजविराजमा क्याम्पस पढ्न जान्थेँ। म कानुन त त्यहाँ मात्रै थियो, यो यता पूर्वतिर त कानुन पढ्ने भएको हुनाले म क्याम्पस जाँदाखेरि मैले दिनभरि बिहान क्याम्पस दिनभरि के काम गरेर बस्नु, अनि मेरो काम चाहिँ के हुन्थ्यो, नापी र मालपोतमा गएर तामेलीमा गएर नक्सा छाप्ने, 53 नापी यति गर्ने हुन्थ्यो त्यति बेला। अनि मलाई यो तामेली के हो, अझ नापीमा धेरै, अब त्यो काहीँ केही पनि थिएन, डिजिटलको त कुरै हो, फोन त थिएन, ल्यान्डलाइन फोन त कम थियो। त्यहाँबाट हामी यहाँ विकास गरेर आएको छौँ, धेरै विकास गरेका छौँ, गर्दै जाउँला। अब एउटा हामीले कार्यक्रम राखेका छौँ। अब मैले आदि सरलाई मैले एउटा चिठी हामी लेख्छौँ अब चाँडै, विशिष्ट खाले सेवा प्रदान गर्ने पाइलट प्रोजेक्टको रूपमा कुनै कार्यालय, एक दुईवटा कार्यालय योपल्ट चाहिँ विकास गर्ने नमुना कार्यालयको रूपमा त्यहाँ चाहिँ असाध्यै सबै चिज सेवाग्राहीलाई आएर बस्ने, त्यसपछि चाहिँ चिसो पानी, तातो पानी, अघि मैले भने माइक, फाइल ट्र्याकिङ, टोकन सिस्टम, ठ्याक्क जाँदाखेरि त्यो चाहिँ युरोपकै कुनै कार्यालय पुगे जस्तो चाहिँ के गरी बनाउन सकिन्छ होला भनेर अलिकति एउटा सानो कार्यक्रम प्रोजेक्ट राखेको छौँ। त्यो प्रोजेक्ट राम्रोसँग गयो भने यसै वर्ष हामी एउटा दुईवटा होइन कम्तीमा तराई पहाडमा धेरै समस्या छ, किन मान्छे धेरै आउँदैन त्यहाँ, झापा, मोरङ, सुनसरी, गाईघाटसम्म यी कार्यालयहरूमा पाइलट प्रोजेक्टहरूमा केही थप कार्यक्रम पनि गर्दैछौँ। तपाईँहरू ठिक छ, तपाईँहरू काम गर्दै गर्नुहोस्, आदमी सरसँग सम्पर्क राख्नु होला। मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट हामीले, किनभने यो चाहिँ दुई खाले हिसाबमा हाम्रो सम्बन्ध छ यसको नापी र मालपोतसँग। एउटा चाहिँ नागरिक त्यहाँ जोगिन्छन् प्रत्यक्ष, सेवाग्राहीहरू धेरै आउने ठाउँ। दोस्रो चाहिँ सेवाग्राहीसँग हरेक सरकारको सरोकार हुने नै हो। दोस्रो भूमि व्यवस्थापन भनेर अलिकति सङ्घीय सरकारले पनि भूमि व्यवस्थापनमा हामीलाई पनि प्रदेशलाई हस्तान्तरण गर्दैछ। गर्ने क्रममा हुनाले पहिलाभन्दा अलिकति बढ्दैछ। अहिले अब नापी पनि तपाईँहरूले गर्नु, सर्वेक्षण पनि तपाईँहरूले आफ्नो निर्देशनालय पनि तपाईँहरूले तयार गर्नु भनेर हामीले आइसकेका छ। तर एकैचोटि त्यो हामी गर्दाखेरि भोलि चाहिँ के भने व्यवस्थापन नहोला भने बिस्तारै हामी गर्ने क्रममा छौँ। नापी कार्यालय विराटनगरलाई सेवाग्राही मैत्री सुशासन मैत्री बनाउनको निम्ति सरकारको तर्फबाट थप आगामी दिनमा कार्ययोजना छलफल गरेर के गर्न सकिन्छ त्यो हामी गर्नलाई गर्छौँ। किनभने विराट यस कारणले पनि विराटनगर गर्नुपर्ने छ कि यदि मेरो जिल्ला विराटनगर होइन तर राजधानी हो जहाँको मन्त्री छु, त्यसैले यहाँको मालपोत नापी अदालत जहाँ जनता ज्यादा खोजिन्छ यातायात कार्यालय चाहिँ त्यसको केन्द्रबिन्दु भनेको सुशासन मैत्री, नागरिकले खुसी भएर फर्कियोस् अफिसबाट, दिक्क लागेर इरिटेट भएर एकदम चाहिँ मान्छे चाहिँ के अरे त्यसलाई यो कार्यालय भनेपछि फेरि फर्केर नआउँ होइन कि फर्केर आउँ आउँ जस्तो ढङ्गको कसरी बनाउन सकिन्छ। कार्यालय प्रमुख सहित तपाईँहरूले पनि एउटा प्लानिङ गर्नुहोस्। त्यो प्लानिङमा हामी पनि बसेर छलफल गरेर सम्भव भए विराटनगरलाई नै अझ उन्नत खालको नमुनायोग्य कार्य, त्यसको लागि पैसा चाहिन्छ, बजेट चाहिन्छ, त्यसको लागि हामी मन्त्रालयले अलिकति कार्यक्रम छैन, हाम्रो कार्यक्रम छ, त्यो कार्यक्रममा छलफल गरेर चाहिँ अगाडि बढाउन। तपाईँहरूको टार्गेट र हाम्रो टार्गेट सुशासन मैत्री, नागरिक मैत्री, नमुनायोग्य कार्यालय, कार्यालयको संरचना, सेवाग्राही खालको चाहिँ संरचनागत व्यवस्था, कर्मचारी साथीहरूको सेवाग्राही मैत्री भावना, आचरण, शैली भन्छ नि मान्छे चाहिँ कुनै काम लिएर आयो, तपाईँ जानुहोस्, भरे आउनुहोस्, अहिले फुर्सद छैन भन्नु र प्लिज अलिकति पर्खिनु पर्ला है भन्नुमा कति फरक छ। कर्मचारी कोही मान्छे होला, भिडभाडै होला, तर कार्यशैली भने आज मैले के भने कृपया एकछिन पर्खिनु पर्ला है भन्नु र अहिले आउँदैन जानुहोस् भन्नुमा कति फरक छ। यति नै चिजमा पनि धेरै चिज फरक हुँदो रहेछ नि त। झर्केर त्यही कुरा भन्नु र नम्रतापूर्वक छोटोमा प्लिज एकछिन है मात्रै भनियो भने पनि यो खालको चाहिँ पाइलट कार्यालय भनेको चाहिँ भौतिक संरचना, प्रविधियुक्त व्यवस्थापन, त्यसपछि के अरे सेवाग्राही मैत्री वातावरण भनेको शौचालय, खानेपानी, सरसफाइ। मैले पहिला म यातायात कार्यालय बसेँ भने पहिला म टोयलेट छेक्छु, त्यो टोयलेट पनि हाकिम गयो तल सेवाग्राही जाने टोयलेट चाहिँ म छेक्छु। किन हामी त त्यहाँ त टोयलेट सफा गर्ने मान्छे राखेको छ तलब दिएर। पहिला त सेवाग्राही भने जेसुकै छैन, पहिला शौचालयदेखि सुरु हुन्छ नि त। हामी विदेशतिर जाँदा नेपालमै पनि काहीँ लजमा सुत्नु पऱ्यो भने पहिला चाहिँ मान्छे धेरैले के हेर्छ भने बाथरुम हेर्छ, बाथरुम सावरदेखि सुरु गर्छ। भनेदेखि वातावरण र नागरिक मैत्री व्यवहार, आचरण र कार्यशैली, यो चाहिँ यो खालको पाइलट नमुनायुक्त कार्यक्रम कार्यालयहरूको स्थापना गर्दै जानुपर्छ। खैर आज जसले यो ठेक्का लिनुभयो उहाँले पनि समयमै सक्नुभएछ, नसके भए त हिजोबाटदेखि त फेरि खाता बन्द हो। कार्यालय प्रमुखको इनिसिएसन, सबै टिमको इनिसिएसन, इनिसिएटिभ खालको चाहिँ के भन्दाखेरि मोटिभ र जसले ठेक्का लिनुभयो काम बेलामा सक्नु सबैलाई कोशी प्रदेश सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा सहकार्य गर्दै जाने प्रतिबद्धतासहित यो संक्षिप्त कार्यक्रम म तपाईँहरू सबैलाई कार्यालय प्रमुख लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।